गाउँमा ठुलो घर बनाउने कि नबनाउने भनेर मेरा मित्रहरू मैले यसको बारेमा सन्देशमूलक भिडियो हजुरको लागि एउटा बनाउन चाहेँ। गाउँघरमा ठुलो घर बनाउने कि नबनाउने भनेर र यसको बारेमा भन्नुपर्दा हामीले गाउँघरमा जस्तै बजारमा ठुलो घर बनाइन्छ, जस्तै 3 तल्ला, 4 तल्ला, 5 तल्ला, 6 तल्ला, त्यस्तै गरेर हामीले गाउँघरमा पनि त्यस्तो ठुलो घर बनाउन फाइदा छ कि छैन भनेर र मेरा मित्रहरू भिडियो मैले मेरो युट्युब च्यानलमा सन्देशमूलक भिडियोहरू सबै लिएर आएको छु र मेरो भिडियो हेरिसकेपछि हजुरहरूमा केही परिवर्तन आउनेछ र मैले चाहिँ नि हजुरहरूमा केही परिवर्तन आओस् भनेर सन्देशमूलक भिडियोहरू बनाइरहेको छु। भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब गाउँघरमा ठुला घर बनाउने कि नबनाउने भनेर भन्दाखेरि मेरा मित्रहरू अहिले गाउँघरमा पनि ठुला घरहरू बनाउने भनेर फेसनको रूपमा आएको छ। अब कतिपयले त मेरा मित्रहरू सानो घर भनेको त घरै भन्न छोड्नुभयो, त्यस्तो खालको प्रवृत्ति देखिएको छ। त्यो भएर चाहिँ नि गाउँघरमा ठुलो घर बनाउने कि नबनाउने, बनाउन ठिक छ या ठिक छैन। सहर बजारमा ठुलो घर बनाउँदाखेरि जाने भाडामा जान्छ, अनि त्यो भएर पनि ठिक छ, किनभने त्यहाँ अब पब्लिक भएको भएर धेरै भएको भएर। गाउँघरमा अब सामान्य गाउँघरमा बनाउँदाखेरि अब त्यत्रो लगानीमा करोडौँ लगाएर घर बनाएर र भाडामा जान्छ कि जान्न, त्यो बनाएर मात्रै घर मात्रै देखावटीको रूपमा घर मात्रै त्यो अल्को थुपारेर मात्रै भएन। हामीले चाहिँ नि घर बनाउने भनेर र बनाउन पनि कहिलेकाहीँ बनाउने अथवा सानोतिनो जागिर होला, ठेला गाडा होला, अथवा केमा काम गरिएछ, अथवा ब्याङ्कबाट लोन निकालेर घर बनाइएछ, के गरेर बनाइन्छ। त्यो भएर चाहिँ नि यसमा हामीले चाहिँ घर बनाउँदा बनाउँदै कतिपय ठाउँमा हजुरले देख्नुभयो होला, घर चाहिँ नि 2.5-3 तल्लाको घर टिङ्रिङ्ग उभियो, तर त्यसमा चाहिँ नि फिनिसिङ पनि भएको छैन, पेन्टिङ भएको छैन, झ्याल ढोकाहरू त्यसै छ, लगाएकै छैन र त्यो घर बनिसकेपछि भाडामा जान्छ कि जान्न भनेर र यसमा चाहिँ नि जनतन घर बनाउने, घर बनाइसकेपछि पनि त्यो पुरा फिनिसिङ नहुने भएको भएर हामीलाई कति आपत हुन्छ। त्यही घर बनाउन भनेर लाग्दाखेरि कोही मित्रले सानो दोकानबाट पनि आय स्रोतबाट पनि बनाउनु भएको हुन्छ, कसैले चाहिँ नि ब्याङ्कबाट लोन लिएर पनि बनाएको हुनसक्छ, अथवा घरै नबनाउने भनेर मैले भन्न खोजेको होइन कि त्यसमा घर बनाउने नै भए पनि कत्रो घर बनाउने, सानै घरले हामीलाई चल्छ अरे भने सानो घर पनि त बनाउँदा हुन्थ्यो भनेर र मैले यसको बारेमा हामीले चाहिने कसैको नजिक चाहिने 2.5-3 तल्लाको घर बनाएको छ भनेर मैले पनि 2.5-3 तल्लाको फेसनमा देखावटीको रूपमा बनाउनै पर्छ भन्ने त छैन नि मेरा मित्रहरू। त्यो भएर त्यो घर बनाइसकेपछि भोलि बिहान गएर त्यो घरको लागि नै त्यो ब्याङ्कबाट ल्याएको अथवा ऋण हो कि के हो कसो हो भनेर र भोलि बिहान त्यो घर फिनिसिङ नहुने बेलासम्म तिर्दा तिर्दा तपाईँको जुनी बित्ने हो कि। त्यो भएर मैले भन्न खोजेको सहर बजारमा भाडामा जान्छ भनेर पनि घर बनाइन्छ अथवा जाला भनेर र त्यो हिसाबमा जनसङ्ख्याका हिसाबले पनि त्यहाँ धेरै हुने भएको भएर त्यहाँ जान पनि सक्यो। हाम्रो गाउँघरमा अब त्यति अब भाडामा जानको लागि त्यति खासै अब स्कुल नजिकै भएको भएर फाटेफुटे जाने अथवा अपवादको रूपमा ठिकै हो, नत्र पनि त्यसै त्यति खासै भाडामा जाने भनेर र गाउँघरमा त्यति चान्स हुँदैन। त्यो भएर चाहिँ नि हामीले अहिले यो फेसन आएको भएर मेरा मित्रहरू यो गाउँघरमा पनि ठुला ठुला पेन्टिङ रङ लगाएका डिजाइनका घरहरू ठुला ठुला, त्यसैमा पनि एक फ्लोरसम्मको त ठिकै ठिकै हो, नभएर 2.5 तल्ला, 3 तल्ला, 4 तल्लाको सम्म पनि घर बनाउने फेसन आएको छ। त्यो भएर मेरा मित्रहरू कतै हामीले यसैमा चाहिँ नि घर बनाएर र घर बनाउँदाखेरि पनि त्यसैमा चाहिँ नि बनाउनु त बनाइयो, त्यसले चाहिँ नि भविष्यमा चाहिँ नि त्यसैले चाहिँ नि एउटा हामीलाई चाहिँ नि माथि उठ्न पनि नदिने हो कि, त्यही ल्याएको लोन निकालेर हो कि के भएर बनाइएछ घर, त्यही तिर्दा तिर्दा ठिक्क हुने हो कि भनेर यसमा चाहिँ नि हामी सबैमा सन्देश जाओस् भनेर र हामीले कतै कसैको देखाउटीमा नलगाउँ कि हामीले चाहिँ नि आफ्नो हैसियत अनुसारले घर बनाए पनि ठिक्कको सानो अथवा हामीलाई सुहाउने किसिमको घर बनाउँदा ठिक हुन्छ भनेर। र कतिपय ठाउँमा यस्तो पनि देखिएको छ, घर बन्नलाई बन्यो, बनिसकेपछि पनि त्यही घरमा चाहिँ नि तल र माथि जान पनि धौधौ हुने भन्ने स्थिति आएको छ। त्यो भएर चाहिँ नि अब घर बनाउँदाखेरि पनि धेरै कुराहरू छन्, सिँढीहरू कस्तो बनाउने, कसैले बुढेसकालमा घुँडा दुख्छ भनेर भन्ने, त्यो भएर चाहिँ नि यो घर हुन त अब गाउँघरमा पनि फेसन आएको भएर, तर गाउँघरमा त्यति हामीले ठुला खालको घरहरू पुँजी लगानी फसाएर हामीले घर मेरा मित्रहरू नबनाउँदा ठिक छ, बनाउनु हुँदैन। भोलि बिहान त्यही घर बनाएर तिर्दा तिर्दा हाम्रो जुनी बित्ला भनेर हो। र यसमा चाहिने हामीले चाहिने सहर बजारको लेभलमा हामीले गाउँघरमा पनि ठुला ठुला 3-4 तल्लाका घरहरू हामीले बनाउनु हुँदैन। हामीले आफ्नो चाहिँ हैसियत अनुसारले चल्नुपर्छ र घाँटी हेरेर हाड निल्ने भने चाहिँ हामीले त्यही अनुसारमा चल्नुपर्छ, न कि फेसन अनुसारले चल्ने भनेर चल्नु हुँदैन मेरा मित्रहरू। भोलि बिहान त्यही घर त जनतन बनाइयो, ठेलागाडामा काम गरिरहेछ कि अथवा सानोतिनो जागिर छ कि अथवा बिजनेस लोन ब्याङ्क लोनबाट लिएर आएर घर बनाइयो कि भोलि बिहान त्यो घर फिनिसिङ हुने बेलासम्म तिर्दा तिर्दा जुनी बित्ने हो कि भनेर। र यसमा चाहिने हामीले चाहिने गाउँघरमा पनि सानो घर बनाउँदा ठिक छ कि ठुलो घर बनाउन ठिक छ कि भनेर र यसको बारेमा मैले चाहिने सन्देशमूलक भिडियो बनाउने भएको भएर मेरा मित्रहरू यसमा पनि सन्देश जाओस् भनेर हामी नेपाली 3 करोड नेपालीमा सन्देश जाओस्। हामीले घरै बनाउने भए पनि कस्तो घर बनाउँदा ठिक हुन्छ, कत्रो घर बनाउने भनेर भोलि बिहान पछुतो नआओस् भन्ने किसिमले घर बनाउनु होला भनेर र सन्देशमूलक भिडियो बनाउने भएको भएर हामी सबैमा सन्देश जाओस् भनेर र भन्न चाहेँ। मेरा मित्रहरू भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइब गर्दाखेरि मलाई अझै अगाडि बढ्नको लागि हौसला हुनेछ र पुनः मैले फेरि यस्तै सन्देशमूलक भिडियोहरू ल्याएको छु र मेरो भिडियोबाट हजुरलाई चाहिँ केही परिवर्तन आउनेछ र परिवर्तन आउनुपर्छ र हजुरले केही गरेको हुनुपर्छ लाइफमा, जिन्दगीमा केही गर्नुपर्छ भनेर र हस् त यसै गरी पुनः फेरि म सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।